रियल मेड्रिडको विश्वकै चर्चित स्टेडियम पनि हेरेँ। म त फुटबल मैदान हेर्न गएँ, मैदानमा जाँदा त साधारण लिक जस्तो पो छ त्यहाँ। किन यो लिक जस्तो छ? यस्तोमा त फुटबल यस्तोमा खेल्या त देखा छैन मैले। अनि यही हो ग्राउण्ड भने यही हो भन्छ। म छक्क परेर एकछिन हेरेँ। जब म मैदान बनाउने दुबो उमार्ने ठाउँमा पुगेँ, अनि त्यो मैदान त, त्यहाँको मैदान त बेड मात्रै रहेछ, त्यसमाथि मैदान त भित्रबाट ल्याएर राखिँदो रहेछ। र मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू नेपालमा पैसा हामी तिर्न सक्दैनौँ, 1-1.5 अरब तिर्नुपर्छ एउटा खेलाडीलाई, त्यसरी ल्याउन सकिँदैन, त्योभन्दा बढी पर्छ, त्यत्रो पैसा हामी तिर्न सक्दैनौँ, त्यो कम्ती हो, त्योभन्दा बढी तिर्नुपर्छ। त्यसकारण मैले भोलिन्टरीली डोनेसनमा तपाईँहरू आउनुपर्छ हाम्रो देशमा भनेको छु। र सम्भवतः नेक्स्ट इयरभित्र अथवा यो आउँदो आर्थिक वर्षभित्र हामीले ल्याउन सक्छौँ कि भन्ने मलाई आश पनि लाग्छ। हामीलाई यहाँ चौर सुक्खा राख्न गाह्रो छ। त्यहाँ मैले खेल मैदान कस्तो हुन्छ हेरेँ, दुबो कसरी उमार्दा रहेछन् चौरीमा हेरेँ, घरभित्र गहिरो खाल्टो बनाएर 120 मिटर लामो 60 मिटर चौडा त्यस्तो एउटा बेड लगाउने त्यहाँ, त्यसमाथि अर्को, त्यसमाथि अर्को, 6वटा बेड, 10-10 मिटरका ग्रासहरू र 120 मिटर लम्बाइ, 10 मिटर चौडाइ, 60 मिटर चौडाइ, लम्बाइ 120 मिटर, यस्तै होला। त्यो दुबो घरभित्र उमार्ने अनि यस तलोलाई लगेर ग्राउन्डमा। म त फुटबल मैदान हेर्न गएँ, मैदानमा जाँदा त साधारण लिक जस्तो पो छ त्यहाँ। किन यो लिक जस्तो छ? यस्तोमा त फुटबल यस्तोमा खेल्या त देखा छैन मैले। अनि यही हो ग्राउण्ड भने यही हो भन्छ। म छक्क परेर एकछिन हेरेँ। जब म मैदान बनाउने दुबो उमार्ने ठाउँमा पुगेँ, अनि त्यो मैदान त, त्यहाँको मैदान त बेड मात्रै रहेछ, त्यसमाथि मैदान त भित्रबाट ल्याएर राखिँदो रहेछ। एउटा तलो स्वार्र लगेर पल्ला छेउमा राख्यो, अनि पाँचौँ तलो फेरि माथि ल्यायो, फेरि तललाई लगेर दोस्रो नम्बरमा राख्यो, फेरि चौथो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर राख्यो, फेरि तेस्रो तलो, दोस्रो तलो, पहिलो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर छैटौँ नम्बरमा राख्यो। यसो गरिसक्दाखेरि खेल मैदान एकदम चुस्त दुरुस्त बन्दो रहेछ। अरू कहाँ एडभान्स, कति एडभान्स छन् भन्ने कुरा त्यसले पनि देखाउँछ, हामी कुन ठाउँमा छौँ भन्ने कुरा पनि देखाउँछ। यस अलिकति हामीले हेऱ्यौँ पनि रङ्गशालाहरू कस्ता कस्ता हुन्छन्। मैले विश्वका थुप्रै रङ्गशालाहरू, ठुला ठुला रङ्गशालाहरू पनि हेरेको छु। हामीले कस्तो रङ्गशाला बनाउने भनेर अब त्यस्तो बनाउन अहिले हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यो बेड बनाउन, त्यो दुबोको लागि त्यस्ता बेडहरू बनाउन कति खर्च हुन्छ भनेर सोद्धा त्यसैमा आत्तिन्छौँ हामी। त्यो हाम्रो झन्डै झन्डै सिँगै राष्ट्रिय बजेट जति त्यो एउटा रङ्गशाला बन्दैन, त्यति धेरै खर्च हुने खालको छ। तर कुनै दिन हामी पनि त्यहाँ पुग्छौँ, त्योभन्दा एडभान्स ठाउँमा पुग्नेछौँ। कुनै ठाउँमा नेपालसँग प्रतिस्पर्धा छ भनेपछि सोच्न पर्ने अवस्था पुग्छ। अहिले भर्खर, अघि पनि यहाँ चर्चा भयो, अहिले भर्खर के उसमा उज्बेकिस्तानमा होइन, हाम्रो महिला भलिबल त्यहाँ यति राम्रो खेल्नुभयो हाम्रो महिला भलिबल टिमले, फुटबल यति राम्रो खेल्नुभयो, यति राम्रो खेल्नुभयो, जित्दै जित्दै गएर त्यहाँ पुग्नु भएको थियो र त्यहाँ 3-3 गोल भएको थियो। धेरै धेरै ठुलो चान्स अलिकतिले पोलमा ठोकियो, पोलभन्दा अलिकति मात्रै भित्र परेको भए त गोलै हुन्थ्यो नि त। त्यो अलिकति कहिले कहिले खेलमा त्यस्तो हुन्छ, बाई चान्स। राम्रो खेलाडीभन्दा राम्रो खेलाडीको पनि त्यस्तो हुन्छ बाई चान्स।
तर हामीले त्यसबाट हतोत्साही हुनु हुँदैन। हाम्रा महिला फुटबल टिमलाई म धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले हरेस खाने होइन, उत्साहित भएर अर्को तयारी गर्नुपर्दछ। अब पोल हाम्रो गोल ठोकिएर फर्काउन होइन, पोल हाम्रो गोल छेकेर भित्र होल्नका लागि काम लाग्छ। अब हामी त्यस ढङ्गले अगाडि बढ्नेछौँ।